दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी देशभर आन्दोलनको माहौल बनिराखेको छ। नयाँ सरकारले के हेरेर बसिराखेको छ भन्दै यति बेला दर्शक महानुभावहरू जेनजीहरू उग्र रूपमा आउने स्थिति बनेको छ। यता नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलहरूले कस्तो रणनीति बनाएका छन् त यसबारे विशेष रिपोर्ट छ। मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलनको घोषणा, कर्मचारी र प्रहरीलाई बिदामा बस्न दुर्गा प्रसाईको आग्रह। सबै बैठकको प्रत्यक्ष प्रसारण गर्न खेलकुद मन्त्रालयले गर्यो आफू अन्तर्गत 6 निकायलाई परिपत्र। डोटीमा एक शिक्षिका मृत्यु फेला, शिक्षक अधिकृत परे पक्राउ। पाल्पामा सडकबाट करिब 1500 मिटर तल खस्यो भ्यान, 3 जनाको मृत्यु। शेयर बजार सामान्यले घट्यो, कारोबार रकम पनि वृद्धि। राष्ट्रपति रामचन्द्र पौडेलको कतार भ्रमण स्वीकृत गर्ने मन्त्रिपरिषदको निर्णय। गगन थापा र विश्वप्रकाश शर्मालाई नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतको प्रश्न, कस्तो अनुहार चाहियो उपचुनावमा देखिएको होइन। आन्दोलन हिंसात्मक नबनाउन दुर्गा प्रसाईलाई मानव अधिकार आयोगको सुझाव। अधिवक्ता ढुङ्गेललाई प्रधान न्यायाधीश राउतले सोधे, त्यसो भए कतिजना सांसद रिट लिएर आउनुभयो त? सांसद पुनर्स्थापनाको यति बेला बहस चलिराखेको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी। जाँचबुझ आयोगका पदाधिकारी विरुद्धको रिटमा कारण देखाउ आदेश जारी। दुर्गा प्रसाईले भने मङ्सिर 7 गतेबाट आन्दोलन गर्छौं, मेचीदेखि महाकालीसम्म बन्द हुनेछ। रोकिएन नर्सहरूको आन्दोलन, आज देशभरका स्वास्थ्य संस्थामा 2 घण्टा सेवा बन्द। केपी शर्मा ओली आफ्नो अहंकारले सत्ताच्युत भए, पार्टी विभाजनको औचित्य पुष्टि भएको माधव कुमार नेपालको भनाई। जेनजीका साथीहरूले मलाई तपाईँको पार्टीको ठूलो महत्त्व छ भनिराख्नु भएको माधव कुमार नेपालको भनाई। सेयर लगानीकर्ताले कार्तिक 14 गते धितोपत्र बोर्डमा प्रदर्शन गर्ने के के छन् त उनीहरूका माग, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीको आह्वानमा त्रिपक्षीय बैठक दलबाट 16 जना र जेनजीबाट 14 जना सहभागी हुने। जेनजीसँगको वार्ता अघि केपी शर्मा ओलीको 6 बुँदे मार्गचित्र, तत्काल संसद पुनर्स्थापना, 3 महिनामा फेरि निर्वाचन। किन उनले यो सरकारलाई ढाल्न खोजेका छन् त्यसबारे विशेष रिपोर्ट। विप्लवलाई राजन दाहालको प्रश्न, एकता वार्ता हुँदा हुँदै ओली र राजावादीसँग किन भेट भएको? जेनजी आन्दोलनमा भएको क्षति सम्बन्धी छानबिन गर्न प्रहरीले गठन गर्यो एआइजीको नेतृत्वमा समिति। अब नेपालमा सामाजिक सञ्जाल बन्द हुँदैन, सञ्चार मन्त्री खरेलको भनाई। मङ्सिर 7 गतेदेखि देशभर आन्दोलन गर्दै दुर्गा प्रसाईले के के गरे त अरू घोषणा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, समाजवादीको एकता माओवादी होइन, एमालेसँग राम्रो हुनेछ, रामकुमारी झाँक्रीको भनाई। जेनजी आन्दोलनबारे माधव कुमार नेपालको दृष्टिकोण, केपी शर्मा ओली माथि आरोप आरोप। माधव कुमार नेपालले आफ्ना नेताहरूलाई भने केपी शर्मा ओली सामु लम्पसार पर्न तयार हुनुहुन्छ भने गए हुन्छ। जेनजीसँग वार्ता मिलाउँदा मिलाउँदै प्रधानमन्त्रीको टाइम पास भइरहेको दुर्गा प्रसाईको भनाई लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, गत भदौमा भएको जेनजी आन्दोलनको छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगका पदाधिकारी विरुद्धको रिटमा कारण देखाउ आदेश जारी भएको छ। आयोगका अध्यक्ष गौरी बहादुर कार्की, सदस्यहरू विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध परेको रिटमा बुधबार न्यायाधीश नृपध्वज निरौलाको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। साथै विपक्षीलाई छलफलमा झिकाउने आदेश समेत जारी गरिएको छ। अधिवक्ता ढकालले रिटमा कार्की र शर्मामाथि जाँचबुझको विषयवस्तुबारे सार्वजनिक धारणा र दृष्टिकोण सार्वजनिक गरेर पूर्वाग्रहीपन देखाएको आरोप लगाएका थिए। उनले अन्तरिम आदेश मार्फत पदाधिकारीहरूलाई काम गर्न रोक लगाउनु पर्ने माग गरेका थिए। जाँचबुझ आयोगका पदाधिकारीहरूले न्यायिक मन प्रयोग गर्नुपर्नेमा घटनाका बारेमा पहिले नै धारणा सार्वजनिक गरिसकेकाले उनीहरूबाट पूर्वाग्रही रहित रूपमा काम हुन नसक्ने जिकिर रिट निवेदनमा गरिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाईले मङ्सिर 7 गतेबाट देशैभर आन्दोलन गर्ने र देश ठप्प पार्ने घोषणा गरेका छन्।
राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफ्नो आन्दोलन आगामी मङ्सिर 7 गतेबाट सुरु हुने घोषणा गरेका छन्। बुधबार राष्ट्रिय मानव अधिकार आयोगका पदाधिकारीहरूसँगको छलफलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले जेनजी आन्दोलनलाई विदेशी शक्तिले हाइज्याक गरेको बताउँदै आफ्नो आन्दोलन भने पूर्णतः शान्तिपूर्ण र फरक प्रकृतिको हुने बताएका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको सुरुवाती 2 घण्टा मात्रै वास्तविक र जायज भएको, तर त्यसपछि उक्त आन्दोलन विदेशी शक्तिहरूको हातमा पुगेको दुर्गा प्रसाईले बताएका छन्। भदौ 23 र 24 गते 2 घण्टा जेनजीको आन्दोलन भयो। 2 घण्टासम्म राम्रो आन्दोलन थियो, तर त्यसपछि त्यो हाइजेक भयो र विदेशीहरूको हातमा पुगेको हो। दुर्गा प्रसाईले भने त्यो आन्दोलन बङ्गलादेशी र मालदिप्सको मोडेलमा गयो र सत्ता हत्याउने खेल भएको हो। आफ्नो आन्दोलन जेनजीको जस्तो हिंसात्मक नहुने प्रश्न पार्दै उनले भने हाम्रो आन्दोलन बन्दुक बारुद बोकेर आउने, सिंहदरबार, यसैबीच सिंहदरबारमा आगो लगाउने वा नागरिकका घर घरमा व्यवसायमा तोडफोड गर्ने किसिमको होइन। उनले आफ्नो अभियान शान्तिपूर्ण हुने र कसैले बन्द उल्लङ्घन गरेर तोडफोड गरेमा त्यसको जिम्मेवारी अभियानले नलिने चेतावनी गरेका छन्। यसैबीच उनले मङ्सिर 7 नै रोजेका छन्। दुर्गा प्रसाईले आफ्नो आन्दोलनका लागि मङ्सिर 7 गते रोज्नुको कारण खुलाउँदै त्यस दिनलाई नेपालको राजनीतिक इतिहासमा कालो दिनको संज्ञा दिएका छन्। मङ्सिर 7 गते दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो। त्यही 12 बुँदे सहमतिका कारण आज देशमा राजसंस्था गयो, हिन्दू राज्य अधिराज्य गयो र नेपाली नागरिकहरू विदेशिन बाध्य भए। उनले भने देश विदेशीहरूको षड्यन्त्रमा फस्यो र एनजिओ आइएनजिओले चलाउने सरकार आएको उनले बताएका छन्। यसैबीच उनले नेपाल प्रहरी लगायत सरकारी कर्मचारीहरूलाई त्यो दिन सबैले छुट्टी लिन समेत आग्रह गरेका छन्। दर्शक महानुभावले यसैबीच यता डोटीमा एक शिक्षिका मृत फेला परेपछि शिक्षा अधिकृत पक्राउ परेका छन्। डोटीमा एक शिक्षिका मृत अवस्थामा फेला परेकी छिन्। सो घटनापछि शिक्षा अधिकृत पक्राउ परेका छन्। प्रहरीका अनुसार पूर्वी चौकी गाउँपालिका 1 की 27 वर्षीय शिक्षिका जानकी खड्का घर नजिकै झुन्डिएको अवस्थामा मृत फेला परेकी हुन्। शिक्षिका खड्का बाजुराको बुढीगङ्गा नगरपालिका 5 स्थित मानवोदय माध्यमिक विद्यालयमा कार्यरत थिइन्। उनले यसअघि धनगढीको डिस्कभरी स्कुलमा अध्यापन गर्दै शिक्षक सेवा आयोग मार्फत स्थायी नियुक्त प्राप्त गरेकी थिइन्। घटनापछि प्रहरीले घटनासँग सम्बन्धित भन्दै शिक्षा सामान्य इकाइ डोटीमा कार्यरत शिक्षा अधिकृत गणेश रावललाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका रावलमाथि आत्महत्या दुरुत्साहनको अभियोगमा अनुसन्धान गरिएको जानकारी प्राप्त भएको छ। घटनास्थलबाट रावलका नाममा लेखिएको सुसाइड नोट फेला परेपछि प्रहरीले थप अनुसन्धान जारी राखेको जनाएको छ। मृतक खड्काको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल डोटी राखिएको छ। प्रहरीका अनुसार मृतक खड्का अविवाहित थिइन्। पक्राउ परेका रावल विवाहित जीवनपछि सम्बन्ध विच्छेद गरेर बसेका थिए। घटनाको प्रहरीले विस्तृत अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सबै बैठकको प्रत्यक्ष प्रसारण गर्न खेलकुद मन्त्रालयले आफू अन्तर्गतका 6 निकायहरूलाई पत्रचार गरेको छ। युवा तथा खेलकुद मन्त्रालयले आफू अन्तर्गत 6वटा निकायलाई सबै प्रकारका बैठकको प्रत्यक्ष प्रसारण गर्नका लागि पत्रचार गरेको छ। मन्त्रालयका कर्मचारी प्रशासन शाखाका अधिकृत सन्तोष पोखरेलले सबै बैठकको प्रत्यक्ष प्रसारण गर्न पत्रचार गरेका हुन्। यसअघि खेलकुद मन्त्री बब्लु गुप्ताले मन्त्री नियुक्त भएपछि मन्त्रालय र अन्तर्गतका निकायहरूका प्रशासनिक कार्य पारदर्शिता कायम गर्न भन्दै बैठकको प्रत्यक्ष प्रसारण गर्ने पहिलो निर्णय गरेका थिए। सो निर्णयपछि मन्त्रालयले आफू अन्तर्गतको राष्ट्रिय खेलकुद परिषद, राष्ट्रिय युवा परिषद, युवा तथा साना व्यवसायी स्वरोजगार कोष, नेपाल स्काउट, राष्ट्रिय एडिपोडिङ एजेन्सी र फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण विकास समितिलाई पत्रचार गरेर बैठकको प्रत्यक्ष प्रसारण गर्न भनिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पाल्पामा सडकबाट करिब 1500 मिटर तल भ्यान खस्दा 3 जनाको मृत्यु भएको छ। रैना देवी छहरा गाउँपालिका वडा नम्बर 4 पिपल भन्ज्याङमा लु प 0001 ज 0091 नम्बरको भ्यान दुर्घटनामा परेको हो। बुधबार बिहान बुटोबलबाट छहरा मेहाल ढापको लागि छुटेको उक्त भ्यान 10:30 बजेतिर दुर्घटनामा परेको थियो। छहरा बजारबाट 10 बजे मेहल ढापतर्फ लागेको उक्त भ्यान दुर्घटनामा परेको खबर भने 1:30 बजेतिर मात्र थाहा भएको स्थानीयले बताएका छन्। इलाका प्रहरी कार्यालय मुझुङका अनुसार दुर्घटनामा परी भ्यान चालक सहित 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। मृतकहरूको भने शनाखत हुन बाँकी रहेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता हिजो उच्च अङ्कले बढेको सेयर बजार आज सामान्य घटेको छ। आज सेयर बजार परिसूचक नेप्से 5.17 अङ्कले घटेको र 2566.16 बिन्दुमा झरेको हो। हिजो नेप्से 62.29 अङ्कले बढेको थियो। आज अन्य समूहको सेयर 1% भन्दा धेरैले ओह्रालो लागेको छ। बजार घटे तापनि होटल तथा पर्यटन, जलविद्युत, लघुविद्युत र व्यापार समूहको सेयर भने बढेको छ। आज खानीखोला जलविद्युत आयोजनाको सेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। बजार घटे तापनि आज कारोबार रकम भने बढेको छ। हिजो 4 अर्ब 57 करोड रुपियाँको कारोबार भएकोमा आज 321वटा कम्पनीहरूका 1 करोड 15 लाख किता सेयर 5 अर्ब 45 करोड 97 लाख रुपियाँमा किनबेच भएको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलको कतार भ्रमण औपचारिक रूपमा स्वीकृत गरिएको छ। बुधबार बसेको मन्त्रिपरिषदको बैठकले राष्ट्रपति रामचन्द्र पौडेलको कतार भ्रमण स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। मन्त्री खरेलका अनुसार राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलले कार्तिक 17 गतेदेखि 20 गतेसम्म कतारको दोहामा आयोजना हुने Second World Summit for Social Development कार्यक्रममा सहभागी हुनेछन्। राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा कार्तिक 17 गतेदेखि 20 गतेसम्म कतारको दोहामा आयोजना हुने सोसल डेभलपमेन्ट सम्बन्धी दोस्रो विश्व सम्मेलनमा सहभागी हुन औपचारिक भ्रमण स्वीकृत गर्ने निर्णय मन्त्रिपरिषदले गरेको हो, मन्त्री खरेलले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आन्दोलनलाई हिंसात्मक नबनाउन दुर्गा प्रसाईलाई मानव अधिकार आयोगले सुझाव दिएको छ। आन्दोलनलाई शान्तिपूर्ण बनाउन खबरदारी गर्दै राष्ट्रिय मानव अधिकार आयोगले छलफल थालेको छ। बुधबार आयोगले मङ्सिरमा आन्दोलनको घोषणा गरेका दुर्गा प्रसाईसँग छलफल गरेको थियो। दुर्गा प्रसाईले व्यवस्था नै परिवर्तन गर्ने चेतावनीसहित आन्दोलन गर्ने भन्दै समाचार आएपछि आयोगले दुर्गा प्रसाईलाई बोलाएको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले नागरिकलाई जानकारी दिएका छन्। यसैबीच उनले भने, हामीले विभिन्न सञ्चार माध्यममा आन्दोलन गर्छौँ भनेर दुर्गा प्रसाईले भनेको सुन्यौँ, पढ्यौँ, हेऱ्यौँ, उहाँले भनेका कुरा पनि सुन्यौँ। यही विषयमा छलफल गर्न बोलाएका हौँ। हामीले छलफल गरेर पठाएका छौँ। विगतमा भएको दुर्गा प्रसाई नेतृत्वकै चैत्र 15 गतेको आन्दोलन जेनजीको अगुवाईमा भएको भन्दै भदौ 23-24 को आन्दोलनले हिंसात्मक रूप लिँदा मानव अधिकार हनन भएकाले अब हुने आन्दोलनलाई शान्तिपूर्ण बनाउन र मानव अधिकारका रक्षाका लागि भूमिका खेल्न आयोगले अन्य समूह र राजनीतिक दल तथा सरकारी पक्षसँग छलफल गर्ने बताएका छन्। दुर्गा प्रसाई मात्र होइनन्, जेनजीका धेरै समूहले आन्दोलन गर्छौँ भन्नुभएको छ। विगतका केही प्रदर्शन हिंसात्मक भए, जस्तो राजावादीका नाममा भएको चैत 15 र जेनजी समूहको अगुवाईमा भएको भदौ 23 र 24 को आन्दोलनले हिंसात्मक रूप लियो। अबका खबरदारी यस्तो हुनु हुँदैन, शान्तिपूर्ण र संयमित हुनुपर्छ भन्ने आयोगको बुझाइरहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सुनवाई भइराखेको छ। बुधबार रिट निवेदक पक्षबाट वकिलहरूले बहस गरिरहेका छन्। रिटको सुनवाईका लागि वरिष्ठतम रोल क्रम अनुसार न्यायाधीशहरू सहभागी हुन रहने गरी संवैधानिक इजलास गठन गरिएको छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्मा रहेका छन्। सांसद विघटन विरुद्ध 16वटा रिट परेका छन्। यसैबीच ती रिटलाई एउटै मुद्दामा राखेर सुनवाई भइराखेको छ। रिट निवेदनका तर्फबाट वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले पनि बहस गरिसकेका छन्। उनले सरकार गठन र संसद विघटन दुवै असंवैधानिक रहेको बताउँदै त्यो आधार प्रस्तुत गरेका थिए। अधिवक्ता विष्णु ढुङ्गेलले पनि संसद बाहिरका मान्छेले संविधान मासेको आरोप लगाएका थिए। दर्शक महानुभावहरू, संविधानको मूल मर्ममाथि प्रहार भयो। संसद बाहिरको मान्छेले संविधान मासेको भए मास्ने अधिकार छैन उनले भनेका थिए। अधिवक्ता ढुङ्गेलले त्यसो भनेपछि प्रधान न्यायाधीश राउतले उनलाई प्रश्न गरेका थिए, त्यसो भए कतिजना सांसद रिट लिएर आउनु भएको छ? तपाईँले भने जस्तो संविधानलाई जीवित बनाउन सक्ने अवस्था थियो कि थिएन? शीतल निवासको अवस्था कस्तो थियो? सर्वोच्च अदालतको अभिमत के थियो? माननीयहरू कहाँ हुनुहुन्थ्यो? प्रधानमन्त्रीको अवस्था के थियो? प्रधान न्यायाधीश राउतले प्रश्न गरेका थिए।
दर्शक महानुभावहरू, यसैबीच यता देशभरिका सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूमा कार्यरत नर्सहरूले बुधबार बिहान 10 बजेदेखि 12 बजेसम्म 2 घण्टा सेवा ठप्प पारेका छन्। निजी अस्पताल र शिक्षण संस्थामा कार्यरत नर्सहरूको न्यूनतम पारिश्रमिक सरकारले तोकेअनुसार हुनुपर्ने माग गर्दै आन्दोलनमा उत्रिएका नर्सहरूको माग पूरा गर्नका लागि दबाव दिन भन्दै नेपाल नर्सिङ सङ्घले कार्तिक 2 गते आन्दोलनको नयाँ कार्यक्रम घोषणा गरेको थियो। जसमा कार्तिक 4 गतेदेखि 11 गतेसम्म हातमा कालोपट्टि बाँधेर काम गर्ने, 12 गतेदेखि 18 गतेसम्म दैनिक 2 घण्टा सेवा रोक्ने घोषणा गरिएको थियो। सङ्घले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कार्य दलले 18 कार्तिकमा बुझाउने प्रतिवेदनपछि नयाँ कार्यक्रम घोषणा गर्ने जनाएको छ। अझै पनि दर्शक महानुभावहरू, नर्सहरूको आन्दोलन रोकिएको छैन भने आज देशभरका स्वास्थ्य संस्थामा 2 घण्टा सेवा ठप्प पारिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा आज हुने त्रिपक्षीय छलफलमा राजनीतिक दलबाट 16 जना र जेनजी समूहबाट 14 जना प्रतिनिधिको सहभागिता हुने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 4 बजेदेखि यति बेला छलफल भइराखेको छ। छलफलमा विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्न प्रमुख राजनैतिक दलका पदाधिकारी एवं दोस्रो तहका नेताहरू सहभागी हुने भएका छन्। निर्वाचनको माहौल बनाउने सन्दर्भमा पहिलो पटक हुन लागेको उक्त छलफलमा सरकारका तर्फबाट प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, सञ्चार तथा सूचना प्राविधि मन्त्री जगदीश खरेल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल लगायत रहने प्रधानमन्त्रीका प्रेस संयोजक रामबहादुर रावलले जानकारी दिएका छन्। यसैबीच त्यसैगरी जेनजी समूहबाट Indigenous Gen Z collective, how to देश विकास र जेनजी मुभमेन्ट एलायन्सका तर्फबाट 14 जना सहभागी हुने जनाइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुसरको समाचारतर्फ लागौँ। अब नेपालमा सामाजिक सञ्जाल बन्द नहुने मन्त्री खरेलले बताएका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री जगदीश खरेलले अब नेपालमा सामाजिक सञ्जाल बन्द नहुने स्पष्ट पारेका छन्। बुधबार सिंहदरबारमा डिजिटल सञ्चार माध्यम आबद्ध विभिन्न सङ्घ संस्थाहरूको सँगको छलफल गर्दै मन्त्री खरेलले सामाजिक सञ्जाल बन्द नहुने बताएका छन्। उनले अहिलेको नयाँ मूलधारको सञ्चार माध्यम भएकाले सामाजिक सञ्जाललाई बन्द नगर्ने प्रश्न पारेका छन्। सामाजिक सञ्जाललाई व्यवस्थित र जिम्मेवार बनाउने काममा सरकारलाई सरकारवाला सबैले साथ दिनुपर्ने बताएका छन्। मन्त्री खरेलले नयाँ मूलधारको सञ्चार माध्यमलाई सरकारले चिनेको भन्दै सदैव प्राथमिकतामा राख्ने उनले उल्लेख गरेका छन्। यसैबीच उनले अनलाइन सञ्चार माध्यमहरूको नवीकरण र दर्ता सूचना विभागबाटै सुरु गर्न मन्त्रिपरिषद नियमावली पेश गरी पारित हुने जानकारी समेत दिएका छन्। केही दिनभित्र राजपत्रमा प्रकाशित भएपछि अनलाइन सञ्चार माध्यमहरूको नवीकरण र दर्ता सूचना विभागबाटै हुने उनले जानकारी दिएका हुन्। दर्शक महानुभाव, यसैबीच तथा माधव कुमार नेपालले नेताहरूलाई केपी शर्मा ओली सामु लम्पसार पर्न तयार हुने भए गए हुन्छ भनेका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेसँग पुनः एकताको पक्षमा बोल्ने नेताहरूलाई कठोर प्रतिक्रिया दिएका छन्। पार्टीका वरिष्ठ नेता झलनाथ खनाल लगायत केही नेताहरूले विद्रोहको औचित्यबारे प्रश्न उठाएपछि उनले यो प्रतिक्रिया दिएका हुन्। बुधबार बसेको केन्द्रीय समिति बैठकमा अध्यक्ष माधव कुमार नेपालले एमाले विरुद्धको विद्रोह औचित्यहीन भएको भन्नेलाई लक्षित गर्दै भने केपी ओली सामु लम्पसार पर्न तयार हुनेहरू गए हुन्छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले पार्टी विभाजनको निर्णय आवश्यक र औचित्यपूर्ण भएको स्पष्ट पारेका छन्। एमाले विरुद्धको विद्रोहको कुनै औचित्य छैन भन्ने कुरा पूर्ण रूपमा गलत हो। हाम्रो विद्रोह सैद्धान्तिक र सङ्गठनात्मक कारणले आवश्यक थियो, माधव नेपालले बताएका छन्। उनले पार्टीमा आएका चुनौतीहरू सामना गर्न तयार भएको पनि बताएका छन्। तर यता भने दर्शक महानुभावहरू, समाजवादीको एकता माओवादी होइन, एमालेसँग राम्रो हुने रामकुमारी झाँक्रीले बताएकी छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सेयर लगानीकर्ताले कार्तिक 14 गते धितोपत्र बोर्डमा प्रदर्शन गर्ने बताइएको छ। दर्शक महानुभावहरू, सेयर बजार सुधार विस्तार र आधुनिकीकरणको माग गर्दै लगानीकर्ताहरूले आन्दोलनमा उत्रिने भएका हुन्। सेयर लगानीकर्ता दिपेन्द्र अग्रवालको संयोजकत्वमा आन्दोलनको घोषणा भएको छ। उनीहरूले कार्तिक 14 गते नियामक नेपाल धितोपत्र बोर्ड पुगेर 28 बुँदे ज्ञापन पत्र बुझाउने र प्रदर्शन गर्ने तयारी गरेको पनि बताइएको छ। गैर आवासीय नेपालीहरूलाई समान कर प्रणाली सहित दोस्रो बजारमा स्वतन्त्र प्रवेश र बहिर्गमनको व्यवस्था गर्नुपर्ने, बजार सुधारको कार्य गर्न नसके बोर्ड अध्यक्ष सन्तोष नारायण श्रेष्ठले राजीनामा दिनुपर्ने, सेयर बिक्रीपछि ब्रोकरले ढिलो भुक्तानी दिए ब्याज दावी गर्न पाउनुपर्ने, बैंकहरूले कुल कर्जाको 20% सम्म सेयर धितो कर्जा दिन पाउने व्यवस्था मिलाउनु पर्ने उनीहरूको माग रहेको छ। त्यस्तै ब्रोकर कमिसनमा 50% कटौती गरी अन्य शुल्क हटाउनु पर्ने, छोटो अवधि लगानीमा 5% र दीर्घकालीन लगानीमा 0% पुँजीगत कर कायम राख्नुपर्ने लगायतका माग उनीहरूका रहेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय देशभर हुन लागेको आन्दोलनबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, दुर्गा प्रसाई लगायतका समूहले यति बेला आन्दोलन गर्ने निकै ठुलो घोषणा गरेका छन्। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी सहितको सहभागितामा सर्वदलीय सर्वपक्षीय सरकार गठनको प्रस्ताव राखेका छन्। मंगलबार एक छलफलका क्रममा वर्तमान सङ्कटको समाधानका लागि केपी शर्मा ओलीले विभिन्न प्रस्ताव अगाडि सारेको नेकपा एमाले केन्द्रीय सदस्य विष्णु रिजालले जानकारी दिएका छन्। जेनजी सहितको सहभागितामा सर्वदलीय सर्वपक्षीय सरकार गठन केपी शर्मा ओलीले अगाडि सारेका मार्गचित्र उल्लेख गरिएको छ। असंवैधानिक रूपमा विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको प्रस्ताव केपी शर्मा ओलीको छ। त्यस्तै जेनजी आन्दोलनका नाममा आफूलाई प्रधानमन्त्रीबाट हटाइए पनि थप तिताक्त बढ्न नदिन आफूले पुनः प्रधानमन्त्रीको दावी नगर्ने केपी शर्मा ओलीले बताएका छन्। एकमा असंवैधानिक रूपमा विघटित प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्ने नेकपा एमालेका अध्यक्ष ओलीको माग रहेको छ। त्यस्तै दुईमा प्रतिनिधि सभाबाट तुरुन्तै संविधान संशोधन गरी सांसद सदस्य नरहेको व्यक्ति पनि चुनावी सरकारको प्रयोजनका लागि दलहरूको सहमतिमा राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त हुन सक्ने व्यवस्था उनको माग रहेको छ। जेनजी आन्दोलनका नाममा आफूलाई प्रधानमन्त्रीबाट हटाइए पनि थप तिताक्त बढ्न नदिन आफूद्वारा पुनः प्रधानमन्त्रीको दावी नदिने नगरिने स्पष्ट केपी शर्मा ओलीले पारेका छन्। यसैबीच जेनजी सहितको सहभागितामा सर्वदलीय सर्वपक्षीय सरकार गठन गर्न केपी शर्मा ओलीको माग रहेको छ। अर्कोमा उक्त सरकारद्वारा 3 महिनाभित्र निर्वाचन, त्यसो गर्दा फागुन 21 कै घोषित मितिमा नयाँ प्रतिनिधि सभाको निर्वाचन गर्न सम्भव रहेको ओलीले बताएका छन्। संविधान र लोकतन्त्रलाई लिकमा ल्याउन यी सबै कामको सुनिश्चितताका लागि राजनीतिक दलहरूबीच अग्रिम सहमतिको निर्णय गरिनुपर्ने केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नेतृत्वमा कुलमान घिसिङ सहितको राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने सहमति लगभग टुङ्गिएको बताइएको छ। स्वर्णिम वाग्ले र कुलमान घिसिङले मध्यरातमा 3 घण्टा वार्ता गरेका छन्। गत असोज दोस्रो साता बजारमा एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रवि लामिछानेलाई अलग्याउने चर्चा चुलिएको थियो। खास गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रस्ताव भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिबाट रवि हट्नुपर्ने र हालका ऊर्जामन्त्री कुलमान घिसिङलाई सभापति बनाएर निर्वाचनमा जाने भन्ने विषयमा घनीभूत वार्ता र छलफल भइरहेको भन्दै खबरहरू फैलिएका थिए। यसरी बन्ने राजनीतिक शक्तिलाई बालेनले पनि सघाउने र बाबुराम भट्टराई, गोपी अमालदेखि हर्क साम्पाङ लगायतलाई समेत समेट्ने दावीहरू पनि बाहिरिएका थिए। बजारको हल्लाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पिरोल्न थालेको थियो। देश तथा देश विदेशमा रहेका हजारौं नेता कार्यकर्ता रवि लामिछानेलाई पार्टीबाट हटाउन छलफल भएको भन्ने कुराले निराश भएका थिए। त्यो निराश उनीहरूले सार्वजनिक रूपमै पोखेका थिए। उनीहरूले भने रवि बिनाको राष्ट्रिय स्वतन्त्र पार्टीको परिकल्पना समेत मात्रै गरे भने अहिलेका नेतृत्व र नेता सबै बहिष्कारणमा पर्नेछन्। रविजीले चिन्ह र जो मान्छेलाई भोट हाल्न भन्छन् हामी त्यही उभिन्छौँ, त्यही भोट हाल्नेछौँ। बजारमा चर्चा भइरहेको एउटा प्रायोजित हल्ला र अर्को राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता नै खबरदारीमा उभिँदासम्म पार्टीलाई यो सबै घटनाबारे जानकारी नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका एक जिम्मेवारी नेताले बताएका थिए। दर्शक महानुभावहरू, बजारमा जस्तो हल्ला भए तापनि कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा लगभग ल्याउने पक्का भएको बुझिएको छ। गत असोज 29 गते राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठकमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टीको वार्ताबारे पहिलो पटक पार्टीमा ब्रिफिङ गरेका थिए। डाक्टर वाग्लेले वर्तमान नागरिक सरकारका ऊर्जा, भौतिक एवं सहरी विकास मन्त्री कुलमान घिसिङसँग घण्टौं घण्टा घनीभूत रूपमा छलफल गरेको र छलफल सकारात्मक।
सकारात्मक रहेको बताएको एक सचिवालय सदस्यले जानकारी दिएका छन्। नयाँ शक्तिहरूबीचको सम्भावित ध्रुवीकरण बारेको खास पार्टीको धारणा र छलफल यही नै भएको र त्यसको प्रारूपबारे पार्टी नेतृत्व आशावादी बनेको ती नेताले जानकारी दिएका छन्। तिहार अघि चाबहिलको एक अज्ञात स्थानमा मन्त्री कुलमान घिसिङ र डाक्टर सोडिङ वाग्ले बीच मध्यरातमा 3 घण्टासम्म संवाद भएको पुष्टि रासपाका अर्का एक सचिवालय सदस्यले पनि जानकारी दिएका छन्। उनका अनुसार सो भेटमा कुलमान घिसिङको भावी भूमि र निर्वाचन केन्द्रित तयारीबारे सकारात्मक ढङ्गले वार्ता अगाडि बढेका छन्। आफूले पाएको ती सदस्यले दावी गरेका छन्। उनका अनुसार कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीमा सामेल हुँदा उनको स्थान विशेष र सम्मानजनक हुने सन्देश वाग्लेले कुलमान घिसिङलाई प्रत्यक्ष दिइसकेका छन्। सो अवस्थामा सुशासनको बिम्ब उज्यालो नै कुलमान र राष्ट्रिय स्वतन्त्र पार्टी जोडिने रसायन बन्न सक्ने आकलन एकजना सचिवालय सदस्यको रहेको बताइएको छ। वार्तामा कुलमान घिसिङ सकारात्मक भएको र उनले पद भन्दा पनि बलियो वैकल्पिक शक्ति निर्माणका लागि वातावरण बनाउनु महत्त्वपूर्ण रहेको बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचनको वातावरणका लागि सम्बन्ध पक्षहरूसँग सघन वार्ता र छलफल गरिरहेको सरकारले पहिलो पटक राजनीतिक दल र जेनजी प्रतिनिधिहरूबीच एकै ठाउँ बसेर छलफल गर्ने भएको छ।